लड्का अभिभावक आदरणीय साधुराम दाहालज्यू, आजका प्रमुख अतिथि बागमती प्रदेश बचत ऋण सहकारी संस्था लिमिटेडका आदरणीय अध्यक्ष हाम्रो उद्धव सापकोटाज्यू, त्यसै गरी ड्यासमा आसन गर्नुभएका जिल्ला सहकारी सङ्घ काभ्रेका कोषाध्यक्षज्यू, राष्ट्रिय वाणिज्य बैङ्क केन्द्रका उपाध्यक्षज्यू, त्यसै गरी प्रिमियर साकोसका आदरणीय अध्यक्षज्यू, पत्रकार महासङ्घका आदरणीय पदाधिकारीज्यूहरू, प्रेस सेन्टर लगायतका साथीहरू, जिल्ला बचत सङ्घका आदरणीय सागर सर लगायत सम्पूर्ण यस संस्थाका पदाधिकारीज्यूहरू र यस कार्यक्रममा सम्मानित आदरणीय व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण आदरणीय शेयर सदस्यहरू र संस्थामा कार्यरत सम्पूर्ण कर्मचारीज्यूहरू, यहाँ सबैलाई म बनेपा नगरपालिका वार्ड नम्बर 5 र सिङ्गो नगरको तर्फबाट यहाँ सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। नमस्कार छ। वास्तवमा आज हामी साह्रै भाग्यमानी, हामी 1200 जना सेयर होल्डरहरूले बचत गरेको रकमहरू सही रूपमा सदुपयोग गर्दै आउनुभएको सञ्चालक समिति जो हुनुहुन्छ, जसको लिडिङ गर्दै आउनुभएको साधुराम दाहाल समेतको कार्य समितिलाई एकचोटि म सम्पूर्णलाई ताली बजाएर धन्यवाद व्यक्त गर्न अनुरोध गर्दछु। र त्यसै गरेर यी सबै सङ्घ संस्थाले समृद्धि बचत ऋण सहकारी संस्थाले बनाएको नीति कानुनभित्र रहेर कामकाज गर्नुहुने 3 जना कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि ताली बजाएर धन्यवाद दिन अनुरोध गर्छु। र कर्मचारीले गरेको काम कर्तव्यहरू ठिक छ कि छैन भनेर चाहिँ जुन लेखा तथा सुपरिवेक्षण समिति रहनुहुने 3 जना सदस्य साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि म ताली बजाउन अनुरोध गर्छु। मैले यसो किन गरेँ भन्दाखेरि तपाईँ हामीले जिम्मा दिए त उहाँहरूलाई हो नि, उहाँले राम्रो गर्नुभएको रिपोर्ट आएको छैन। हेर्नुहोस् त, अहिले बजारमा सहकारीको नाम सुन्ने बित्तिकै कोकाकार मचिन्छ। त्यो अवस्थामा पनि बनेपा 5 रहेको समृद्धि सहकारी संस्थाले 15% बोनस पाइकन तरलतामा हेर्नु त 3 करोडभन्दा बढी पैसा छ, त्यत्रो व्यवस्था गरेको छ। त्यसको लागि उहाँहरू सबै टिमलाई चाहिँ हामी सेयर सदस्य तर्फबाट, वडाको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले ठिक सहकारी छानेछौँ, हामीले ठिक बेला सहकारी सुरु गरेछौँ। माफ गर्नु, 3 करोड होइन 7 करोड रहेछ, हेर्नुहोस् त अझ बढिरहेछ। हामीले 16 वर्ष अगाडि ठिक समयमा सहकारी खोलेछौँ, ठिक ठाउँमा पैसा जम्मा गरेछौँ भनेर हामी सबै 1200 जना सेयर सदस्यको तर्फबाट यो भावना मैले व्यक्त गरेँ। म पनि यो सहकारी संस्थाको सेयर सदस्य नै हो। र अब स्थानीय सरकार र सहकारी कुरो, बनेपा नगरपालिकाले गत वर्षदेखि आफ्नो नगर क्षेत्रमा कार्यक्षेत्र भएका सहकारी संस्थाहरूलाई नियमन गर्नको लागि एउटा कार्यविधि बनाएर अगाडि बढाएको छ। यहाँले हिजोको ज्येष्ठ साप्ताहिक पत्रिका खोजेर पढ्नुहोस्, अस्ति बिहिबारको चलेका छन् छैनन्, त्यो एउटा कार्यविधिको एउटा सफ्टवेयर तयार पारेको छ, त्यसमा हालेका छन् कि छैनन्, त्यो हामी अनुगमन गर्न आउँदैछौँ, तपाईँहरू डाटा अपडेट गर्नुहोस् भनेर सूचना निस्केको छ। त्यो किन गरे भन्दाखेरि जनताको पैसा सुरक्षित पार्ने दायित्व स्थानीय सरकारको पनि हो। त्यो तरिकाले नगरपालिका अभियान सुरु गर्दैछ। अब सहकारीको बारेमा धेरै कुराहरू आजका प्रमुख अतिथिले भन्नुहुन्छ, केही केही कुरा हामी बुझिसक्यौँ। म मात्र तपाईँलाई शुभकामना भन्न चाहन्छु। हामी ठिक ठाउँमा छौँ, अझ समृद्धि सहकारी संस्थाको यात्रा अझ राम्रो छ, अझ यसले सफलता हासिल गर्दै समृद्ध बनेपा निर्माणको अभियानमा यसले साथ दिन्छ भन्ने कुराहरू व्यक्त गर्दै यहाँहरू समक्ष शुभकामना मन्तव्य दिने अवसर दिनुभयो, त्यसको लागि संस्था परिवारलाई धेरै
ज्यूलाई आफ्ना केही भनाइहरू राख्दै र हाम्रा कानुनका कुराहरू पनि के के छन् त्यो विषयमा पनि हामीलाई केही जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। हस्त।
धन्यवाद पुष्प सर। समृद्धि बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं आदरणीय दाजु साधुराम दाई, डायसमा सिंह जिल्ला सहकारी सङ्घ काभ्रेका कोषाध्यक्षज्यू, जिल्ला बचत सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, राष्ट्रिय सहकारी ब्याङ्कका केन्द्रीय उपाध्यक्ष बद्री सर, बनेपा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू लगायत पत्रकार साथीहरू लगायत सबै साथीहरूलाई बागमती प्रदेशको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
बचत तथा ऋण सहकारी संस्था लिमिटेड। म धेरै कुराहरू राख्न चाहन्न, साथीहरूले धेरै कुरा बोल्नुभएको छ। सहकारी 1844मा सुरुवात भयो। यसको प्रिन्सिपल, मूल्य र मान्यता नै समुदायमा आधारित सदस्य केन्द्रित संस्था जहाँ छ त्यहाँ कुनै प्रब्लम आउँदैन। सहकारी समुदायमा आधारित चल्नुपर्छ भन्ने यसको सिद्धान्त छ। मैले सरस्वती समृद्धिको प्रतिवेदन हेरेँ। यसको जुन संस्थाको जगेडा कोष 5% भन्दा माथि छ त्यो संस्था राम्रो हुन्छ भनेर हामीले एनालाइसिस गर्छौँ। 8% यसको जगेडा कोष रहेछ, यसको ब्यालेन्स सिटको आधारमा हेर्दाखेरिको अवस्था। र अरू कोषहरू पनि छ। 6% भन्दा माथि स्तरीकरण कार्यक्रममा सहभागी संस्थाहरूलाई ब्रान्ड दिन्छ। म नेस्कुलमा छँदा अहिले हामीले प्रोस्कुलले चलाएको कोष स्तरीकरण कार्यक्रम बागमती प्रदेश सरकारसँग मिलेर हामीले सञ्चालन गरेका छौँ। 6% माथि भएको संस्था भाका नआएको ऋण जहाँ 5% भन्दा तल छ, लोन लस प्रोभिजन गरेको छ भने त्यस्तो संस्थालाई ब्रान्ड दिन्छ। यो संस्था राम्रो हो, नमुना संस्था हो भनेर घोषित गरिन्छ। त्यसले गर्दाखेरिको अवस्थामा यसको यो वर्षको नाफा 1 करोड माथि नाफा गरेको रहेछ संस्थाले। यो संस्था बनेपा नगरपालिका भइकन समुदायमा आधारित सदस्य केन्द्रित राम्रो संस्थाको रूपमा स्थापित छ, नमुना संस्था छ। यसले सहकारीको प्रिन्सिपलभित्र रहेर काम गरेको छ। त्यसको लागि संस्थाका अध्यक्षज्यू लगायत यसका म्यानेजमेन्ट साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो संस्थाको बारेमा धेरै कुरा राख्नु पर्दैन, किनभने संस्था आफै यस सिस्टममा चलेको छ। र मैले अहिले विश्वभर 30 लाखवटा सहकारी छ, 118वटा मुलुकमा यस्तो समृद्धि जस्तो संस्थाहरू 1 अर्ब मानिस, तपाईँ हामी जस्तो मानिसहरू आबद्ध छन्। र मैले अहिले यहाँको बिचमा राख्नुपर्छ, हामी थोरै मान्छे हुँदाखेरि पनि अस्ति मात्रै अध्यादेश आयो सहकारीको। यो ऐन चाहिँ अलिकति प्रविधि मैत्री थियो, अध्यादेश आयो। केही संस्थाहरूले अपचलन गरे, मेम्बरको जनताको पैसाको हिनामिना गरे, त्यहाँ त्यसलाई दुरुपयोग गरे। दिनदिनै केही मान्छेहरूले त्यसमा लोभमा लागे, केही मान्छेहरू जेलमा पनि छन्। त्यसको कारणले कयौँ मान्छेले बचत फिर्ता पाउन सकेको छैन। सहकारीको विषय सुन्न नचाहने पनि अवस्था सिर्जना भएको छ। 2% टोटल सहकारीमा अहिले हामीले देखेको 2%मा समस्या आएको छ। त्यस्तो अवस्थामा चाहिँ अहिले अध्यादेश आयो। अध्यादेश चाहिँ त्यो अध्यादेश विश्वमा कहीँ पनि कार्यक्षेत्रको आधारमा चाहिँ बचतको सीमा तोक्न पाइँदैन। अहिले समृद्धिले हिजो 1 करोड पैसा लिएको थियो भने अब 10 लाख लिन पाउने भन्ने आएको छ। विश्वमा कहीँ पनि छैन कार्यक्षेत्र। एउटा जिल्लाभन्दा बढी हुँदा 25 लाख रे, जिल्लाभन्दा कम हुँदा 10 लाख रे। त्यो कार्यक्षेत्रको आधारमा चाहिँ बचतको सीमा हुँदै हुँदैन। अब केही संस्थाहरू समस्या आएको कतिवटा 4-5वटा जिल्ला लिएको पनि छ नि। पालिकाभित्र सञ्चालित भएको, गाउँपालिकाभित्र रहेकोमा राम्रो संस्थाहरू धेरै छन्, हामीले हेरेका छौँ। मकवानपुरमा हेऱ्यो भने महिलाले मात्रै चलाएको छ, म्यानेजर महिला छन्, अध्यक्ष महिला छन्, एउटा प्रब्लम छैन। यो बनेपामा पनि काठमाडौँले ब्रान्च खोलेको केही हिजो मन्त्रीले यसलाई सच्याउने पनि कमिटमेन्ट व्यक्त गर्नुभएको छ। तर त्यसले गर्दा सहकारीको सिद्धान्तलाई यसले चाहिँ छेक्ने, छेकबार लाउने काम भएको छ। हामीले यसलाई अभियानको तर्फबाट यसलाई सम्बन्धित ठाउँमा हाम्रो बागमती प्रदेशले रजिस्ट्रारलाई भेटेर इमिडिएट तत्काल विरोध पनि गरेका छौँ। धेरै कुराहरू त्यहाँ सहकारी मैत्री आउनुपर्ने आएको छैन। अर्को पनि उदाहरण दिएँ, हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ। सहकारी ब्याङ्क चाहिँ सहकारीको सिद्धान्तबाट सञ्चालित भएको थियो। यहाँ दाइ वाणिज्य ब्याङ्कको हुनुहुन्छ, कमर्सियल छ सोसर त्यो ब्याङ्क होइन। सहकारीको प्रिन्सिपलबाट ऐनबाट दर्ता भयो, राष्ट्र ब्याङ्कले त्यसलाई कारोबारको लागि, सीमित कारोबारको लागि अनुमति दियो। अहिले राष्ट्र ब्याङ्कले त्यसलाई अनुगमन सुपरभिजनमा हस्तक्षेप गरेर त्यो निर्वाचित सञ्चालक समितिलाई निर्वाचित सञ्चालक समितिले हटाउने गरी काम भयो। अस्ति मात्रै 7 जनाको सञ्चालक समिति बनाऊ भनेर त्यहाँ राष्ट्र ब्याङ्कले सुझाव दिएको छ सहकारी ब्याङ्कमा। राष्ट्र ब्याङ्क प्रवेश भएपछि सहकारीमा त्यसरी हस्तक्षेप हुनेछ। मैले अस्ति जिल्ला बचत सङ्घको कार्यक्रममा पनि बोलेँ, हामीले चाहिँ के चाहेको थियो, अरू देशमा चाहिँ के रहेछ भने शिक्षा आयोग जस्तै सहकारी वित्तीय क्षेत्र हेर्ने चाहिँ आयोग यो छुट्टै हुँदो रहेछ। कोरियामा छुट्टै छ, जापानमा छुट्टै छ। त्यो चाहिँ राष्ट्र ब्याङ्क जस्तै शक्तिशाली निकाय हुँदो रहेछ, स्वतन्त्र निकाय। अब फेरि अहिले के छ, एसटिआई बनाउने भनेर, एसटिआई चाहिँ शक्तिशाली भएन भने पहिलाको डिभिजन कार्यालयको सहकारी विभाग जस्तै हुन्छ, फेरि मालपोतको रूपमा स्थापित पनि हुनसक्छ। त्यसले गर्दा हामीले शक्तिशाली बनाउँ, विज्ञ टिम राखौँ, अनुगमन गरौँ, सुपरिवेक्षण गरौँ, नियमन गरौँ, राम्रोलाई राम्रो बनाउँ, बिग्रिएको संस्थाहरूलाई सुधार्न लागौँ, यसको वर्गीकरण गरौँ। अहिले हामीले बागमती प्रोस्मीले चाहिँ गभर्मेन्टलाई र केन्द्रलाई सिकाउनु भनेर हामीसँग आबद्ध संस्थाको वर्गीकरण गर्दैछौँ, क ख ग घ भनेर। एकदम नेपालमा राम्रा संस्था यो छन्, त्यसको कमा सुधार्नुपर्ने ठिकै खालको संस्थाहरू छ त्यसलाई खमा, बिग्रिन लागेको संस्था जसलाई सुधार्न सकिँदैन भनेर ग र घमा राखेर जानुपर्छ भनेर हामी काम गर्दैछौँ। त्यसले गर्दाखेरिको अवस्थामा चाहिँ यो एसटिआई भनेको सहकारी प्राधिकरण पनि त्यसको अनुगमन गर्ने सुपरिवेक्षण विज्ञ चाहिन्छ नि, त्यसै त हुँदैन। त्यसले गर्दाखेरिको अवस्था हामीले त्यसलाई लबिङ गरेको छ। अरू कुराहरू पछि मैले सेयरिङ गर्नेछु र यो संस्थाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। धेरै कुराहरू हामीले बोल्नु हुँदैन, भाषण मात्र गर्नु हुँदैन भन्ने मलाई लाग्छ र सहकारीको भविष्य उज्जवल छ। यो अहिले आएका कुराहरूलाई चेन्ज गर्न तपाईँ हामी सबै लाग्नुपर्छ। अहिले इन्डियाले पनि यो बनेपा नगरपालिकाभन्दा ठुलो तालिम केन्द्र छ, इन्डियाले पनि सहकारीलाई प्राथमिकता दिएर भारतमा ठुलो प्राथमिकता दिएर त्यो उनीहरू इन्डियन गभर्मेन्ट पनि लाग्दैछ। त्यसले।
उत्तीर्ण हुन सफल हुनुभएकोमा संस्थाको 16औँ वार्षिक साधारण सभामा तपाईँको उज्जवल भविष्यको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। 3.75 उहाँलाई पनि। त्यसै गरी प्रस्तुतर्फ हुनुहुन्छ शेयर सदस्य श्री रञ्जना वैद्यको छोरा विश्वास वैद्य। रञ्जना छोरा। त्यसै गरी सम्मान पाउनेमा अर्को हुनुहुन्छ यस श्री समृद्धि बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा उत्कृष्ट रूपमा ऋण कारोबार गरी संस्थाप्रति देखाउनु भएको आर्थिक कारोबारको लगनशीलतालाई कदर गर्दै काभ्रेपलाञ्चोक जिल्ला बनेपा 16औँ वार्षिक साधारण सभाको उपलक्ष्यमा संस्थाको तर्फबाट उत्कृष्ट ऋणीको रूपमा सम्मान गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। आफ्ना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद पुष्प सर। समृद्धि बचत तथा ऋण सहकारी संस्था लिमिटेडको गरिमामय 16औं वार्षिक साधारण सभा कार्यक्रमका सभाध्यक्ष तथा यस संस्थाका अध्यक्ष आदरणीय दाजु साधुराम दाहालज्यू, प्रमुख र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो सहकारीमय अभिवादन टक्र्याउन चाहन्छु। काभ्रेपलाञ्चोक जिल्ला बचत सङ्घलाई आजको गरिमामय सभामा बोलाएर शुभकामना मन्तव्य राख्ने जुन अवसर दिनुभयो, यसको लागि संस्था परिवारप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। निश्चय नै आज हामी हर्ष र पर्वको दिनमा उपस्थित भइरहेका छौँ। आज 16औं वार्षिक साधारण सभा, समृद्धिको आधार सहकारी। सहकारी मात्र यस्तो एउटा क्षेत्र हो जहाँ कुनै जातीय विभेद हुँदैन, जहाँ कुनै वर्ग विभेद हुँदैन र समान रूपमा समान हैसियतमा एउटा आफ्नो आर्थिक उन्नति गर्ने एउटा माध्यमको रूपमा सहकारी रहेको छ। हामी यही सहकारीमा आबद्ध छौँ। यही सहकारीले पनि संस्थाका सेयर सदस्यहरूको आर्थिक समुन्नत होस्, सेयर सदस्यहरू सक्षम होउन् भनेर विभिन्न क्रियाकलापहरू गरिरहेको हामीले पाएका छौँ। सहकारी मात्र यस्तो एउटा क्षेत्र हो जहाँ तपाईँको बचतको सुरक्षण गर्छ, यसको ब्याज दिन्छ, तपाईँलाई आवश्यक परेको बेलामा ऋण दिन्छ, तपाईँको आय स्तर वृद्धि गर्न यसले ठुलो सहयोग गर्छ। जीवनदेखि मरणसम्मको एउटा मानवीय जीवनसँग जोडिएको यो सहकारी क्षेत्र एउटा पवित्र उद्देश्य लिएर हाम्रो समुदायमा, हाम्रो घरमा हामी आबद्ध भइरहेका छौँ। आज यसरी सहकारी संस्थाहरू समस्यामा परे, फलानु सहकारीको पैसा अपचलन भए भनेर हामीले समाचार सुन्दा हामीलाई दुःख लाग्छ। निश्चय पनि हो, जुन सहकारी संस्था नीतिविधिमा चलेनन्, सहकारी मूल्य मान्यतामा चलेनन्, समुदायमा आधारित भएर चलेनन्, ती सहकारी संस्थाहरूमा समस्या देखिएका छन्। र जुन सहकारी संस्थाको साधारण सभामा सेयर सदस्यहरूले चासो राख्दैन, ब्याजको मात्र लोभ गर्छ, कति पर्सेन्ट बोनस खुवायो भन्ने कुरा मात्र चासो राख्छन्, आएको भत्ता लिन्छन् जान्छन्, त्यस्ता सहकारी संस्थामा बढी मात्रामा समस्या परे। किन भन्दाखेरि उनीहरूले ब्याज धेरै दिएका छन्। हामी साधारण सभाको पुरा समय बस्दैनौँ। संस्थाले वर्षभरिमा सेयर सदस्यहरूको लागि कस्तो कार्यक्रमहरू ल्याए, संस्था घाटामा छ कि नाफामा छ, कसरी चलेको छ, हामीले चासो दिनै छोडिसक्यौँ। हामी एउटा साधारण सभामा संस्थामा आबद्ध भएका छौँ, साधारण सभामा आउँछौँ र भत्ता बुझ्छौँ जान्छौँ। अनि यस्ता सहकारी संस्था नडुबे, यस्ता सहकारीमा राखेको हाम्रो पैसा नडुबे कसको चाहिँ पैसा डुब्छ त? अझै पनि हामी यहाँ यही हेर्नुहोस्, हामी अहिले त इमान्दार सञ्चालकहरू पाउनुभएको छ, समस्या छैन। तपाईँहरू यसै गरी आउनुहुन्छ र भत्ता लिएर जानुहुन्छ भने भोलि समस्या आउँछ। यही साधारण सभामा संस्थाले कस्तो संस्था कुन अवस्थामा छ भन्ने कुरै जानकारी राख्नुहुन्न भने भोलि समस्या पर्न सक्दैन। यो साधारण सभा भनेको 364 दिन तपाईँले जिम्मा दिनुभएको सञ्चालक समितिहरूले चलाउनुहुन्छ। आजको दिन मात्र यस्तो दिन हो जुन सञ्चालक समिति र सेयर सदस्यहरूको घनीभूत छलफल हुन्छ। विगतले कस्ता योजनाहरू ल्याए, ती योजनाहरू सेयर सदस्यहरूको हितमा छन् कि छैनन्, अझ यस संस्थालाई अझ उत्कृष्ट बनाउन सेयर सदस्यहरूले अझै सेवा सुविधा पाउन कस्ता खालका योजनाहरू ल्याउने आजको दिनमा छलफल गर्ने कुराहरू, तपाईँहरूको आवश्यकताको कुराहरू गर्ने दिन हो आज। त्यसकारण आजको साधारण सभाको ठुलो महत्त्व छ।
सेयर सदस्यहरूले त्यो सहकारी संस्थाको बारेमा जानकारी लिनुपर्छ र कहीँ कतै कमजोरी छन् भने त्यसलाई सुधार्नको निम्ति पहल गर्नुपर्छ भने र राम्रा पक्षहरू छन् भने त्यसलाई हार्दिक बधाई र धन्यवादको पात्र बन्नुभयो भनेर पनि हामीले भन्न सक्नुपर्छ। यदि त्यसो भयो भने मात्रै सहकारी संस्था फस्टाउन सक्छ र हाम्रो पुँजी, हाम्रो बचत रकम सुरक्षित रहन सक्छ। यस्ता कुराहरूमा हामी सेयर सदस्यहरूले चनाखो बनाऊ र संस्थाको बन्द सत्रभित्र रहेर संस्थाका आर्थिक गतिविधिहरूको बारेमा अंश अंशमा केलाउँदै त्यहाँभित्र बसेर छलफल गरौँ र बाहिर बसेर कुरा गर्नु, संस्था डुब्यो बिग्रियो भन्दा बन्द सत्रभित्र त्यसभित्रको वास्तव हेरेर कहाँ के कस्तो कमी कमजोरी भएको छ, यहाँ मिलेन, यो सच्चिनु पर्यो, यो कहाँ के भयो भनेर हामीले वास्तव हेरेर त्यसको डिफेन्स गरेर भने यी सञ्चालक समितिले त्यसलाई प्रमाणित गर्छ, होइन भने कमजोर छ भने त्यसलाई सच्चिने प्रयास गर्छ भन्ने कुराहरू राख्दै म यो सहकारी श्री समृद्धि बचत तथा ऋण सहकारी संस्थाको 15औं वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, जय सहकारी।
सापकोटाज्यूलाई हामीलाई यहाँ आएर हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँ उपस्थित हुनुभएको छ र उहाँलाई हाम्रो यस संस्थाको लागि धन्यवाद मन्तव्यसहित आफ्ना केही भनाइहरू राखिदिनु हुन अनुरोध गर्छु।
समृद्धि बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभाका सभाध्यक्ष तथा यस संस्थाका अध्यक्ष आदरणीय साधुराम दाहालज्यू, त्यस्तै गरेर यस 16औं वार्षिक साधारण सभाका प्रमुख अतिथि तथा यसको बागमती प्रदेशका अध्यक्ष आदरणीय उद्धव प्रसाद सापकोटाज्यू, त्यस्तै गरेर मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथि तथा अतिथिज्यूहरू, पत्रकारज्यूहरू र यस संस्थालाई माया गरी यहाँ पाल्नुहुने विभिन्न सहकारी संस्थाका प्रतिनिधिज्यूहरू र यो सहकारी संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो संस्थाका सञ्चालक समिति तथा लेखा पर्यवेक्षण समितिका सदस्यज्यूहरू र यस संस्थाका मेरुदण्डका रूपमा रहनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूमा म जिल्ला सहकारी सङ्घको कोषाध्यक्ष अर्जुन प्रसाद सापकोटाको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। जय सहकारी। यस समृद्धि बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 15औं वसन्त पार गरी 16औं वार्षिक उत्सव मनाइरहँदा यसरी यहाँ भव्य उपस्थितिका साथ हामी सबैलाई सहकारी अभियन्ताहरूलाई एउटा निमन्त्रणा गरेर पत्रकारज्यूहरूको सामुन्ने यसरी कार्यक्रम गरिरहँदा सर्वप्रथम त म यस समृद्धि बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई जिल्ला सहकारी संस्थाको तर्फबाट हृदयदेखि नै धेरै धेरै आभार र धन्यवाद प्रकट गर्न चाहन्छु र यस समृद्धि बचत तथा ऋण सहकारी संस्थाको उन्नति, प्रगति र आगामी दिनहरूमा पनि यस सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यस सहकारी संस्थाको अध्यक्षज्यूको प्रतिवेदन र यस सहकारी संस्थाको प्रतिवेदन हेर्दा यस सहकारी संस्थामा 1095 लगभग 1100 सदस्यहरू, 23 करोड 35 लाख भन्दा चान्चुन चाहिँ कुल पुँजी रहेर यस संस्थाले यस भेगका विपन्न वर्गहरू र सम्पूर्ण वर्गहरूलाई समेटेर यो बचत तथा ऋण कारोबारमा समाहित गरेर यस संस्थाले आजका मितिसम्म राम्रो कार्य र उत्कृष्ट कार्य गरेको हुँदा यो सहकारी संस्थालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो आजको मितिसम्म यस सहकारी संस्था लिमिटेडले यो 16औं वार्षिक साधारण सभा मनाइरहँदा अघि नै हाम्रो छोटो रूपमा चर्चा भइसक्यो। अहिलेको वर्तमान अवस्थामा विभिन्न सहकारी संस्थाहरूले विभिन्न प्रलोभनमा पारेर बचतकर्ताहरूलाई सेयर राख्न लगाएर बचत गरेर र सहकारी संस्थाहरू केही सीमित सहकारी संस्थाहरूको चाहिँ नि बचतहरू अपचलन गरेर अहिले भागेको अवस्था पनि छ। त्यस्तो अवस्थामा पनि यस समृद्धि बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सेयर सदस्यहरूको सेयर पुँजी, बचत तथा अन्य कोषहरूलाई संरक्षित गरेर यस सहकारी संस्था राम्रो रूपमा सञ्चालन भएको नीति विधि र प्रविधि रूपमा यस संस्थाले आफ्ना सेयर सदस्यहरूलाई सेयर लाभांश दिएर वार्षिक साधारण सभा गरेर राम्रो एउटा उत्कृष्ट सहकारीको नमुना सहकारीको रूपमा काम गरेको हामीले पाएका छौँ र देखेका छौँ। तसर्थ यस संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरू र बचतकर्ताज्यूहरूलाई हामी के भन्न चाहन्छौँ भने यस सहकारी संस्थामा ढुक्कसाथ बचत ऋणका कारोबारहरू गर्नको लागि पनि वार्षिक लेखा परीक्षण भई कर चुक्ता भई एउटा नेपाल सरकारको नियम निकायहरूसँग सम्बन्धित रही राम्रोसँग काम गरेको देखिन्छ। त्यसले गर्दा आगामी दिनमा पनि यो सहकारी संस्थाले निरन्तरता पाइरहोस् भन्ने शुभेच्छा समेत प्रकट हुँदाहुँदै पनि यस सहकारी संस्थाले आगामी दिनहरूमा यस सहकारी संस्थाको दिगो विकासको लागि, यस सहकारी संस्थाको संस्थागत विकासको लागि मुख्य चाहिँ चारवटा कुराहरू गर्नुपर्ने अपरिहार्य देखिन्छ। स्वास्थ्य र रोजगार, यो छवटा कुराहरू अपरिहार्य चाहिन्छ। यो भएन भने मानिस बाँच्न सक्दैन। त्यस्तै गर्नको लागि पनि यो सहकारी संस्थाको लागि चारवटा संस्थागत विकास हुनु पर्यो। संस्थागत विकासको लागि यो सहकारी संस्थाको सङ्गठन, यो सहकारी संस्थाको एउटा चाहिँ तपाईँको परिकल्पना, ध्येय, लक्ष्य, उद्देश्य, रणनीति र क्रियाकलापहरू लेखिएको एउटा चाहिँ लक्ष्य जुन सहकारी संस्थाले तयार गरेर हाम्रो सहकारीका 7वटा सिद्धान्तहरू, 10वटा मूल्य र मान्यताहरू सँगै राखेर वर्षपछि आज छ, भोलि छ र पछि भविष्यमा पनि रहिरहनेछ र सदा यो सहकारी संस्था हामीले देख्न पाउँछौँ। सञ्चालक सदस्यहरू फेरिनुहुन्छ होला, अध्यक्ष फेरिनुहुन्छ होला, तर यो सहकारी संस्था सदा रहिरहनेछ। आज छ, भोलि छ र भविष्यसम्म रणनीति र उद्देश्यहरू, क्रियाकलापहरू सहितको एउटा हाम्रो सर्वोपरि लक्ष्य हामीले यो सहकारीलाई 5 वर्षपछि कहाँ पुर्याउने हो, सहकारी संस्थालाई हामीले कहाँ पुर्याउने हो, त्यसको चाहिँ एउटा सर्वोपरि लक्ष्य तयार गरेर यो आजको जुन साधारण सभा भएको छ, यो साधारण सभा यो सहकारी संस्थाको सर्वोत्कृष्ट।